मनुष्यको जब जन्म हुन्छ त्यति बेला उसको सास हुन्छ तर नाम हुँदैन। अनि मनुष्य जब मरेर जान्छ त्यति बेला उसको नाम हुन्छ तर सास हुँदैन। सास र नामको बीचको यो सानो यात्रामा हामी धन कमाउँछौँ, मान कमाउँछौँ, सम्बन्ध कमाउँछौँ, तर कहिलेकाहीँ आफ्नै मनको शान्ति गुमाइदिन्छौँ। जीवनमा जब पीडा बढ्छ, जब आफ्नै मान्छे टाढा जान्छन्, जब आँसुको भाषा कसैले बुझ्दैन, त्यही बेला भगवान शिव मौन रूपमा हाम्रो साथमा उभिनुहुन्छ। उहाँलाई ठुलो पूजा चाहिँदैन, ठुलो धन चाहिँदैन, चाहिन्छ त केवल एउटा निष्कलङ्क हृदय र सच्चा श्रद्धा। सायद भगवान शिवको इच्छाले नै गर्दा आजबाट हामी श्री शिव महापुराणको कथा भन्ने अनि सुन्ने सुन्दर अवसरलाई प्राप्त गरेका छौँ। आउनुहोस् भगवान साम्ब सदाशिवको छोटो ध्यान गरौँ। ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। उमा महेश्वराभ्यां नमः। आद्यन्तमङ्गलमजा तसमान भाव मार्यं तमे समजरा मरमात्मदेवं पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि संकरमं विकेशं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। सबैको होस् कल्याण, सबै हुन सदा सुखी, सबै निरोगी भई राखुन्, नहुन् यहाँ कोही दुखी। बोलो राष्ट्रदेव पशुपतिनाथ भगवान को जय, मुक्तिनाथ भगवान को जय, जगत जननी आमा पाथिभरा माताजीको जय। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन भगवान श्री साम्ब सदा शिव तथा जगत जननी आमा पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै आजदेखि 4 महिनासम्म म यहाँहरूलाई श्री शिव महापुराणको पावन अनि सुन्दर अमृतमय कथा श्रवण गराउनेछु। हजुरहरू सबैले श्रद्धा, भक्ति अनि विश्वासको साथमा यो पावन कथा श्रवण गर्नुहोला। आउनुहोस् आज श्री शिव महापुराणको पहिलो दिनको कथालाई शुभारम्भ गरौँ श्री शिव महापुराण अन्तर्गत महात्म्यबाट। ओम श्री साम्ब सदाशिवाय नमः। ओम श्री गणेशाय नमः। श्री शिव महापुराणम माहात्म्य अथ प्रथमोऽध्यायः। शौनक उवाच, हे हे सूत महाप्राज्ञ सर्वसिद्धान्तवित् प्रभो, आख्याहि मे कथा सारं पुराणानां विशेषतः। श्री शौनक भन्नुहुन्छ, हे महाज्ञानी सूतजी, सम्पूर्ण सिद्धान्तहरूका ज्ञाता हे प्रभु, मसित पुराणहरूका कथाहरूको सार तत्त्व विशेष रूपले वर्णन गर्नुहोस्। सदाचार, भगवत भक्ति र विवेकको वृद्धि कसरी हुन्छ तथा साधु पुरुष कसरी आफ्ना काम, क्रोध आदि मानसिक विकारको निवारण गर्दछन्। यस घोर कलियुगमा जीव प्राय आसुरी स्वभावका भएका छन्। ती जीव समुदायलाई शुद्ध दैवी सम्पत्तिबाट युक्त बनाउनका लागि सर्वश्रेष्ठ उपाय के छ? तपाई यस समय मलाई यस्तो कुनै शाश्वत साधन बताउनुहोस् जुन कल्याणकारी वस्तुहरूमा पनि सबैभन्दा उत्कृष्ट एवं परम मंगलकारी होस् तथा पवित्र पार्ने उपायहरूमा पनि सर्वोत्तम पवित्रकारक उपाय होस्। तात, त्यो साधन यस्तो होस् जसको अनुष्ठानले चाँडै अन्तःकरणको विशेष शुद्धि होस् तथा त्यसबाट निर्मल चित्त भएका पुरुषलाई सदाका लागि शिवको प्राप्ति होस्। तब सूतजी भन्नुहुन्छ, धन्यस्त्वं मुनिशार्दूल श्रवण प्रीतिलालसः। सूत भन्नुहुन्छ, मुनिश्रेष्ठ शौनकजी, तपाई धन्य हुनुहुन्छ। तपाईका हृदयमा पुराण कथा सुन्ने विशेष प्रेम एवं लालसा छ। यसैले म शुद्ध बुद्धिले विचार गरी परम उत्तम शास्त्रको वर्णन गर्दछु। वत्स, सम्पूर्ण शास्त्रहरूको सिद्धान्तले सम्पन्न भक्ति आदिलाई बढाउने, भगवान शिवलाई सन्तुष्ट गराउने तथा कानहरूका लागि रसायन स्वरूप दिव्य पुराणको श्रवण गर्नुहोस्। यो उत्तम शिवपुराण कालरूपी सर्पबाट प्राप्त हुने महान त्रास विनाश गर्नेवाला छ। हे मुनि, पूर्वकालमा शिवले यसलाई भन्नुभएको थियो। गुरुदेव व्यासले सनत कुमार मुनिको उपदेश पाएर कलियुगमा प्राणीहरूको कल्याणका लागि अत्यन्त आदरले संक्षेपमा यस पुराणको प्रतिपादन गर्नुभएको छ। हे मुनि, विशेष रूपले कलियुगका प्राणीहरूको चित्त शुद्धिका लागि यस शिव पुराणका अतिरिक्त अरू कुनै साधन छैन। हे मुनि, जुन बुद्धिमान मनुष्यको पूर्व जन्मको ठूलो पुण्य उदय हुन्छ, त्यसै महाभाग्यशाली व्यक्तिलाई यस पुराणमा प्रीति हुन्छ। यो शिवपुराण परम उत्तम शास्त्र हो। यसलाई यस भूतलमा भगवान शिवको वाङ्मय स्वरूप सम्झनुपर्छ र सबै प्रकारले यसको सेवन गर्नुपर्छ। यसको पठन र श्रवणले शिवभक्ति पाएर श्रेष्ठतम स्थितिमा पुगेका मनुष्यले चाँडै शिवपदलाई प्राप्त गर्दछ। यसैले सम्पूर्ण यत्न गरी मनुष्यहरूले यस पुराणको अध्ययनलाई आवश्यक साधन मानेका छन् र यसको प्रेमपूर्वक श्रवण पनि सम्पूर्ण वाञ्छित फलहरू दिनेवाला छ। भगवान शिवको यस पुराणलाई सुन्नाले मनुष्य सबै पापहरूबाट मुक्त हुन जान्छ तथा ठूला ठूला उत्कृष्ट भोगहरूको उपभोग गरी अन्तमा शिवलोकलाई प्राप्त गर्दछ। राजसूय यज्ञ र हजारौं अग्निष्टोम यज्ञहरूबाट जुन पुण्य प्राप्त हुन्छ तत्पुण्यम लभते शम्भो कथा श्रवण मात्र त। त्यो भगवान शिवको कथा सुन्नाले मात्र प्राप्त हुन जान्छ। ये शृण्वन्ति मुने शैवं पुराणं शास्त्रमुत्तमम्। हे मुनि, जो व्यक्ति यस श्रेष्ठ शास्त्र शिवपुराणको श्रवण गर्दछन् उनीहरूलाई मनुष्य सम्झनुहुन्न, ती रुद्र स्वरूप नै हुन्। यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन। यस पुराणको श्रवण र कीर्तन गर्नेहरूको चरण कमलको धुलोलाई मुनिगणहरूले तीर्थ नै सम्झेका हुन्छन्। जो प्राणी परम पदलाई प्राप्त गर्न चाहन्छन् उनीहरूले सदा भक्तिपूर्वक यस निर्मल शिवपुराणको श्रवण गर्नुपर्छ। हे मुनि श्रेष्ठ, यदि मनुष्य सदा यसलाई सुन्नमा समर्थ छैन भने उसले प्रतिदिन स्थिर चित्तले एक मुहूर्त भए पनि यसलाई सुन्नुपर्छ। हे मुनि, यदि मनुष्य प्रतिदिन सुन्नमा पनि अशक्त छ भने उसले कुनै पवित्र महिनामा यस शिवपुराणको कथा श्रवण गर्नुपर्छ। मुहूर्तं वा तदर्धं वा तदर्धं वा क्षणं च वा ये शृण्वन्ति पुराणं तन् न तेषां दुर्गतिर्भवेत्। जो मानिस एक मुहूर्त, त्यसको आधा, त्यसको पनि आधा अथवा क्षण मात्र पनि यस पुराणको श्रवण गर्दछन् तिनको दुर्गति कहिल्यै हुँदैन। हे मुनीश्वर, जो पुरुष यस शिवपुराणको कथालाई सुन्दछ त्यो सुन्नेवाला पुरुष कर्मरूपी महावनलाई जलाएर संसारबाट पार हुन जान्छ। हे मुनि, सबै दानहरू र सबै यज्ञहरूबाट जुन पुण्य प्राप्त हुन्छ त्यो फल भगवान शिवको यस पुराणलाई सुन्नाले निश्चल हुन जान्छ। हे मुनि, विशेष गरी यस कलिकालमा त शिवपुराणको श्रवणको अतिरिक्त मनुष्यहरूका लागि मुक्तिदायक अरू कुनै श्रेष्ठ साधन नै छैन। शिवपुराणको श्रवण र भगवान शङ्कर नामको संकीर्तन दुवै मनुष्यहरूलाई कल्पवृक्ष समान सम्यक फल दिनेवाला छन्।
यसमा कुनै शङ्का छैन। कलियुगमा धर्माचरणबाट शून्य चित्त भएका दुर्बुद्धि मनुष्यहरूको उद्धारका लागि भगवान शिवले अमृत रस स्वरूप शिव पुराणको उद्भावना प्रकट गर्नुभएको छ। अमृत पान गर्नाले त केवल अमृत पान गर्ने मनुष्य मात्र अजर अनि अमर हुन्छ, तर भगवान शिवको यो कथामृतले सम्पूर्ण कुललाई नै अजर अनि अमर पारिदिन्छ। यस शिव पुराणको परम पवित्र कथाको विशेष रूपले सधैँ सेवन गर्नुपर्छ, गर्नु नै पर्दछ, गर्नु नै पर्दछ। यस शिव पुराण कथाको श्रवणको फल के भनौँ? यसको श्रवण मात्रले भगवान सदाशिव त्यस प्राणीको हृदयमा सदा सर्वदाको लागि विराजमान भइदिनुहुन्छ। यो शिव पुराण नामक ग्रन्थ 24,000 श्लोकले युक्त छ। यसमा 7 संहिता छन्। मनुष्यहरूले भक्ति, ज्ञान र वैराग्यले पुरापुर सम्पन्न भई अत्यन्त आदरपूर्वक यसको श्रवण गरून्। पहिलो विद्येश्वर संहिता, दोस्रो रुद्र संहिता, तेस्रो शतरुद्र संहिता, चौथो कोटि रुद्र संहिता, पाँचौं उमा संहिता, छैटौं कैलाश संहिता र सातौं वायवीय संहिता। यस प्रकार यसमा 7 संहिताहरू रहेका छन्। 7 संहिताहरूले युक्त यो दिव्य शिवपुराण परब्रह्म परमात्मा समान विराजमान छ र सबैभन्दा उत्कृष्ट गति प्रदान गर्नेवाला छ। जो मनुष्य 7 संहिताहरू भएको यस शिवपुराणलाई आदरपूर्वक पुरा पढ्दछ त्यसलाई जीवन मुक्त भनिनेछ। हे मुनि, जबसम्म यस उत्तम शिवपुराणलाई सुन्ने अवसर प्राप्त हुँदैन तबसम्म अज्ञानवश प्राणी यस संसार चक्रमा भौतारी रहेको हुन्छ। भ्रमित पारिदिने अनेक शास्त्रहरू र पुराणहरूको श्रवणबाट के लाभ छ र, जबकि एउटा शिवपुराण नै मुक्ति प्रदान गर्नका लागि गर्जन गरिरहेको छ। जुन घरमा यस शिवपुराणको कथा हुन्छ त्यो घर तीर्थ स्वरूप नै हुन्छ र त्यसमा निवास गर्नेहरूको पाप यसले नष्ट गरिदिन्छ। हजारौं अश्वमेध यज्ञ र सयौं वाजपेय यज्ञ शिव महापुराणको 16 कलाको एक कला बराबरी पनि हुन सक्दैन। हे मुनिश्रेष्ठ, कुनै अधम प्राणीले जबसम्म भक्तिपूर्वक शिव महापुराणको श्रवण गर्दैन तबसम्म त्यसलाई पापी भन्न सकिन्छ। गंगा आदि पवित्र नदीहरू, मुक्तिदायिनी सप्तपुरीहरू तथा गयादि तीर्थ यस शिवपुराणको समता कहिले गर्न सक्दैनन्। जसलाई परम गतिको कामना छ त्यसले नित्य शिवपुराणको एक श्लोक अथवा आधा श्लोक मात्र भए पनि सधैँ स्वयं भक्तिपूर्वक पाठ गर्नुपर्छ। जो निरन्तर अर्थानुसन्धान पूर्वक यस शिवपुराणको वाचन गर्दछ अथवा नित्य प्रेमपूर्वक यसको पाठ मात्र गर्दछ त्यो पुण्यात्मा हो। यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन। जो उत्तम बुद्धिवाला पुरुष अन्तकालमा भक्तिपूर्वक यस पुराणलाई सुन्दछ त्यसप्रति अत्यन्त प्रसन्न भएका भगवान महेश्वर त्यसलाई आफ्नो पद प्रदान गर्नुहुन्छ। जो प्रतिदिन आदरपूर्वक यस शिव पुराणको पूजा गर्दछ त्यसले यस संसारमा सम्पूर्ण भोगहरू भोगेर अन्तमा भगवान शिवको पदलाई प्राप्त गर्दछ। जो प्रतिदिन आलस्य रहित भई रेशमी वस्त्र आदिले सजाई यस शिव पुराणको सत्कार गर्दछ त्यो सदा सुखी हुन्छ। यो शिव पुराण निर्मल तथा शैवहरूको सर्वस्व हो। इहलोक र परलोकमा सुख चाहनेले आदरका साथ प्रयत्नपूर्वक यसको सेवन गर्नुपर्छ। निर्मल एवं उत्तम यस शिव पुराणले धर्म, अर्थ, काम र मोक्ष रूप चारै पुरुषार्थहरू प्रदान गर्दछ। अत सदा प्रेमपूर्वक यसको श्रवण एवं विशेष रूपले पाठ गर्नुपर्छ। वेद, इतिहास तथा अन्य शास्त्रहरूमा यो शिवपुराण विशेष कल्याणकारी छ। यस्तो मुमुक्षु जनहरूले बुझ्नु पर्दछ। यो शिवपुराण आत्मतत्त्वहरूका लागि सदा सेवनीय छ, सत्पुरुषहरूका लागि पूजनीय छ, तिनै प्रकारका तापहरूको शमन गर्नेवाला छ, सुख प्रदान गर्नेवाला छ तथा ब्रह्मा, विष्णु, महेश आदि देवताहरूलाई प्राण समान प्रिय छ। यस्तो शिव पुराणलाई म प्रसन्न चित्तले सदा वन्दना गर्दछु। भगवान शङ्कर म प्रति प्रसन्न हुन् र आफ्ना चरण कमलको भक्ति मलाई प्रदान गरून्। इति श्री स्कन्दे महापुराणे शिवपुराण महात्म्ये तन्महिमा वर्णनम नाम प्रथमोत्सवः। अथ द्वितीयोऽध्यायः। शौनक उवाच। सूत सूत महाभाग धन्यस्त्वं परमार्थवित् अद्भुतेयं कथा दिव्या श्राविता कृपया हिनः। शौनक भन्नुहुन्छ, हे महाभाग सुतजी, तपाई धन्य हुनुहुन्छ, परमार्थ तत्त्वका ज्ञाता हुनुहुन्छ। तपाईले कृपा गरी हामीहरूलाई यो अद्भुत एवं दिव्य कथा सुनाउनु भएको छ। हामीले यो पापनाशिनी, मनलाई पवित्र गर्ने र भगवान शिवलाई प्रसन्न पार्ने अद्भुत कथा सुन्यौं। भूतलमा यस कथाको समान कल्याणको सर्वश्रेष्ठ साधन दोस्रो कुनै छैन। यो कुरा हामीले आज तपाईको कृपाले निश्चयपूर्वक बुझ्यौं। हे सुतजी, कलियुगमा यस कथाद्वारा कस्ता कस्ता पापीहरू शुद्ध हुन्छन्? के के विशुद्ध्यन् त्यनया कथया पापिनः कलौ। तिनलाई कृपापूर्वक बताउनुहोस् र यसलाई जगतलाई कृतार्थ पार्नुहोस्। सुतजी भन्नुहुन्छ, ये मानवा पापकृतो दुराचाररता खला कामादिनिरता नित्यं तेपि शुद्ध्यन्त्यनेन वै। हे मुनि, जो मनुष्य पापी, दुराचारी, दुष्ट तथा काम क्रोध आदिमा निरन्तर डुबिरहने खालका छन्, ती पनि यस पुराणबाट अवश्य शुद्ध हुन्छन्। यो कथा वास्तवमा उत्तम ज्ञान यज्ञ हो, जुन सदा सांसारिक भोग र मोक्ष दिने खालको छ, सबै पापहरू नष्ट गर्ने खालको छ र भगवान शिवलाई प्रसन्न पार्नेवाला छ। जो अत्यन्त लालची, सत्यविहीन, आफ्ना माता पितासित द्वेष गर्ने, पाखण्डी तथा हिंसक वृत्तिका छन्, ती पनि यस ज्ञान यज्ञबाट शुद्ध हुन जान्छन्। आफ्नो वर्णाश्रम धर्मको पालन नगर्ने र ईर्ष्याग्रस्त मानिस पनि कलिकालमा यस ज्ञान यज्ञद्वारा पवित्र हुन जान्छन्। जो मानिस छल कपट गर्ने, क्रूर स्वभाव र अत्यन्त निर्दयी छन्, कलियुगमा ती पनि यस ज्ञान यज्ञबाट शुद्ध हुन जान्छन्। ब्राह्मणको धनबाट पाली तथा निरन्तर व्यभिचार परायण जो मानिस छन्, ती पनि यस ज्ञान यज्ञबाट यस कलिकालमा पवित्र हुन जान्छन्। जो मनुष्य सदा पाप कर्महरूमा लिप्त रहन्छन्, सठ छन् र अत्यन्त दूषित विचारका छन्, ती पनि कलियुगमा यस ज्ञान यज्ञबाट निर्मल हुन जान्छन्। दुष्चरित्र, दुर्बुद्धि, उद्विग्न चित्त भएका र देवताहरूको द्रव्यको उपभोग गर्ने पापी जन पनि कलिकालमा यस ज्ञान यज्ञबाट पवित्र हुन जान्छन्। यस पुराणको श्रवणको पुण्यले ठूला ठूला पापहरूलाई नष्ट गर्दछ, सांसारिक भोग तथा मोक्ष प्रदान गर्दछ र भगवान शंकरलाई प्रसन्न पार्छ। यस सम्बन्धमा मुनिगण यस प्राचीन इतिहासको उदाहरण दिने गर्नुहुन्छ, जसको श्रवण मात्रले पापहरूको पूर्णतया नाश हुन जान्छ। पहिलेको कुरा हो, किराँत नगरमा एकजना ब्राह्मण रहन्थे, जो अज्ञानी, दरिद्र, रस बेच्ने तथा वैदिक धर्मबाट विमुख थिए। ती स्नान, सन्ध्या आदि कर्महरूबाट भ्रष्ट भएका थिए र वैश्य प्रवृत्तिमा तत्पर रहेका थिए। उनको नाम थियो देवराज। ती आफूमाथि विश्वास गर्नेहरूलाई ठग्ने गर्दथे। उनले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र तथा अरूलाई पनि अनेक बहानाले मारेर तिनको धन हडप्ने गर्दथे। पछि उनले अधर्मपूर्वक सारा धन अर्जित गरे, परन्तु ती पापी ब्राह्मणले थोरै धन पनि कहिल्यै धर्मको काममा लगाएनन्। एक दिन ती ब्राह्मण एउटा तलाउमा नुहाउन भनेर गए। त्यहाँ शोभावती नामकी एउटी वेश्यालाई देखेर उनी अत्यन्त मोहित भए। ती सुन्दरी पनि त्यस धनी ब्राह्मणलाई आफ्नो वशीभूत भएको जानेर प्रसन्न भइन्। आपसमा वार्तालापबाट उनीहरूमा प्रीति उत्पन्न भयो। ती ब्राह्मणले त्यस वेश्यालाई पत्नी बनाउन तथा त्यस वेश्याले ब्राह्मणलाई पति बनाउनको लागि स्वीकार गरे। यस प्रकार काम वश भएर ती दुवै लामो समयसम्म विहार गर्दै बसे। बस्ने, सुत्ने, खाने, पिउने तथा क्रीडामा ती दुवै निरन्तर पति पत्नीको झैं व्यवहार गर्न लागे। आफ्ना माता पिता तथा पत्नीले पटक पटक रोक्दा पनि पाप कृत्यमा संलग्न ती ब्राह्मण उनीहरूको कुरा मान्दै मान्दैनथे। एक दिन रात्रिमा त्यस दुष्ट ब्राह्मणले ईर्ष्यावश आफ्ना निदाएका माता पिता र पत्नीलाई मार्यो र तिनका सारा धन खोस्यो। वेश्यामा आसक्त चित्त भएको त्यस कामीले आफ्नो तथा पिता आदिको सारा धन त्यस वेश्यालाई दियो। त्यो पापीले अभक्ष्य, भक्षण तथा मद्यपान गर्न लाग्यो र त्यो नीच ब्राह्मण त्यस वेश्याका साथ एउटै भाँडामा सदा जुठो भोजन गर्न लाग्यो। एक दिन डुल्दा डुल्दै त्यो दैव योगले प्रतिष्ठानपुर झुसी प्रयागमा पुग्यो। त्यहाँ त्यसले एउटा शिवालय देख्यो, जहाँ धेरै साधु, सन्त, महन्त, महात्माहरू एकत्रित भएर बसेका थिए। देवराज त्यस शिवालयमा बस्यो र त्यहाँ त्यो ब्राह्मणलाई ज्वरो आयो। ज्वरोले उसलाई अत्यन्त पीडा हुन थाल्यो।
त्यहाँ एकजना ब्राह्मण देवता शिवपुराणको कथा सुनाइरहेका थिए। ज्वरोमा परेका देवराजले ब्राह्मणको मुखारविन्दबाट निस्किएको त्यस शिवपुराणको पावन कथालाई निरन्तर सुन्दै रह्यो। एक महिनापछि त्यो ज्वरोले अत्यन्त पीडित भएर थला पर्यो। यमराजका दूत आएर त्यसलाई पासाले बाँधेर बलपूर्वक यमपुरीमा लिएर गए। त्यति नै खेर शिवलोकबाट भगवान शिवका पार्षदगणहरू आए। तिनका गोरो अङ्ग कपूर समान उज्जवल थिए, हात त्रिशूलले शोभित भइरहेका थिए। तिनका सम्पूर्ण अङ्ग भस्मले उद्भासित थिए र रुद्राक्षका मालाहरूले तिनका शरीरको शोभा बढाइरहेका थिए। ती सबै क्रोध गर्दै यमपुरीमा गए र यमराजका दूतहरूलाई पिटपाट पारी पटक पटक धम्क्याएर देवराजलाई उनीहरूको चङ्गुलबाट छुटाएर अत्यन्त अद्भुत विमानमा बसाएर जब ती शिवदूत कैलाश जानलाई उद्यत भए, त्यस समय यमपुरीमा ठूलो कोलाहल मचियो। त्यस कोलाहललाई सुनेर धर्मराज आफ्नो भवनबाट बाहिर आउनुभयो। साक्षात दोस्रो रुद्र समान देखिने ती चारै दूतलाई देखेर धर्मज्ञ धर्मराजले उनीहरूको विधिपूर्वक पूजा गर्नुभयो। यमले ज्ञान दृष्टिबाट हेरेर सारा वृत्तान्त जान्नुभयो। उहाँले भएको कारण भगवान शिवका ती महात्मा दूतहरूसित कुनै कुरा सोध्नु भएन। यमराजबाट पूजित तथा प्रार्थित भएर ती शिवदूत कैलाश गए र उनीहरूले त्यस ब्राह्मणलाई दयासागर साम्ब शिव समक्ष समर्पण गरे। शिवपुराणको यो परम पवित्र कथा धन्य छ, जसलाई सुन्नाले पापीजन पनि मुक्तिको योग्य बन्दछन्। भगवान सदाशिवको परमधामलाई वेदज्ञ सबै लोकमा सर्वश्रेष्ठ बताउँछन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र तथा अन्य प्राणी, यहाँसम्म कि जुन पापीले धनको लोभले अनेकौं मानिसहरूको हत्या गर्यो तथा आफ्ना माता पिता र पत्नीलाई पनि मार्यो, त्यो वेश्यागामी जडियाहा ब्राह्मण देवराज पनि यस कथाको प्रभावले भगवान शिवको परमधामलाई प्राप्त गरी तत्क्षण मुक्ति भयो भन्ने कुरा दोस्रो अध्यायमा बताइएको छ। अथ तृतीयोध्याय। शौनक उवाच। शौनक भन्नुहुन्छ, हे महाभाग सुतजी, तपाई सर्वज्ञ हुनुहुन्छ। हे महामते, तपाईका कृपा प्रसादले म बारम्बार कृतार्थ भएँ। यस इतिहासलाई सुनेर मेरो मन अत्यन्त आनन्दमा निमग्न भइरहेको छ। अतः अब भगवान शिवमा प्रेम बढाउने शिव सम्बन्धी अरू अरू कथाहरू पनि सुनाउनुहोस्। अमृत पिउनेलाई लोकमा कहीँ मुक्ति प्राप्त हुँदैन, तर भगवान शंकरको कथामृतको पान त प्रत्यक्ष नै मुक्ति दिनेवाला छ। सदा शिवको जुन कथा सुन्नाले मात्र मनुष्य शिवलोक प्राप्त गर्दछ, त्यो कथा धन्य छ, धन्य छ र कथा श्रवण गराउनुहुने तपाई पनि धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ। सुत भन्नुहुन्छ, हे शौनक सुन्नुहोस्, म तपाईको सामुन्ने गोपनीय कथा वस्तुको पनि वर्णन गर्नेछु, किनभने तपाई शिवभक्तहरूमा अग्रगण्य तथा वेदवेत्ताहरूमा श्रेष्ठ हुनुहुन्छ। समुद्र निकटे देशे ग्रामो बाष्कल संज्ञकः वसन्ति यत्र पापिष्ठा वेदधर्मो जिता जना। समुद्रको निकटवर्ती प्रदेशमा एउटा वास्कल नामक गाउँ छ, जहाँ वैदिक धर्मबाट विमुख महापापी दुईजना निवास गर्दछन्। ती सबै ज्यादै दुष्ट छन्। तिनको मन दूषित विषय भोगमा मात्र लागिरहन्छ। ती न देवताहरूमाथि विश्वास गर्दछन् न भाग्यमाथि विश्वास गर्दछन्। ती सबै कुटिल वृत्ति भएका छन्। किसानी गर्छन् र थरी थरीका घातक अस्त्र शस्त्र राख्छन्। ती परस्त्री गमन गर्ने खालका र अविवेकी छन्। ज्ञान, वैराग्य तथा सद्धर्मलाई ती बिल्कुल जान्दै जान्दैनन्। ती सबै पशु बुद्धिवाला छन् र सदा दूषित कुराहरूमा सुन्नमा संलग्न रहन्छन्। जहाँका ब्राह्मण यस्ता छन्, त्यहाँका अन्य वर्णहरूको विषयमा के कुरा गर्नु र अन्य वर्णहरूका मानिसहरू पनि तिनीहरू जस्तै कुत्सित विचार राख्ने खालका स्वधर्मबाट विमुख एवं अविवेकी छन्। ती सदा कुकर्ममा लागिरहन्छन् र नित्य विषय भोगहरूमा नै डुबिरहन्छन्। त्यहाँका सब स्त्रीहरू पनि कुटिल स्वभावका, स्वेच्छाचारिणी, पापासक्त, कुत्सित विचार भएका र व्यभिचारिणी छन्। ती सद्व्यवहार तथा सदाचारबाट सर्वदा शून्य छन्। कुजनहरूको निवासस्थान त्यस बास्कल नामक गाउँमा कुनै समय एउटा बिन्दुक नामक ब्राह्मण बस्दथ्यो। त्यो ज्यादै अधर्मी थियो। त्यो दुरात्मा र महापापी थियो। यद्यपि त्यसकी स्त्री ज्यादै सुन्दरी थिए, तर पनि त्यो कुमार्गमा नै हिँडिरहन्थ्यो। काम वासनाले कलुषित चित्त त्यो वेश्यागामी थियो। त्यसको पत्नीको नाम चञ्चुला थियो। उनी सधैँ उत्तम धर्मको पालनामा लागिरहन्थे, तर पनि त्यसलाई छोडेर त्यो दुष्ट ब्राह्मण कामासक्त भई वेश्यागामी भएको थियो। यसरी कुकर्ममा लागेको त्यस बिन्दुको धेरै वर्ष बित्यो। त्यसकी स्त्री चञ्चुला काम वासनाले पीडित हुँदामा पनि स्वधर्म नाशको भयले दुःख सहेर दीर्घकालसम्म धर्मबाट भ्रष्ट भइन। परन्तु दुराचारी पतिको आचरणबाट प्रभावित हुनाको कारण काम पीडित भई र पछि गएर त्यो पनि दुराचारिणी भई। भ्रष्ट चरित्र भएकी त्यो कुमार्गगामिनी आफ्नो पतिको आँखा छलेर रात्रिमा लुकी छिपी अन्य पापी जार पुरुषका साथ रमण गर्न लागि। हे मुनि, एक दिन त्यस ब्राह्मणले आफ्नी त्यस दुराचारिणी पत्नी चञ्चुलालाई कामासक्त भई परपुरुषका साथ रात्रिमा संसर्गरत देख्यो। त्यस दुष्ट तथा दुराचारमा आसक्त मन भएकी पत्नीलाई रातमा परपुरुषका साथ व्यभिचाररत देखेर त्यो क्रोधपूर्वक वेगले दौडियो। त्यस दुष्ट बिन्दुकलाई घरमा आएको जानेर त्यो कपटी व्यभिचारी तत्काल भाग्यो। तब त्यो दुष्टात्मा बिन्दुकले आफ्नी पत्नीलाई समातेर त्यसलाई झपार्दै मुड्कीले पटक पटक पिट्न लाग्यो। त्यो व्यभिचारिणी दुष्टा नारी चञ्चुला पिटाई खानाले कुपित भएर निर्भयतापूर्वक आफ्नो दुष्ट पति बिन्दुकसित भन्न लागि। चञ्चुला भन्दछिन्, भवान प्रतिदिनं कामं रमते वेश्यया कुधि, मां विहाय स्वपत्नीं च युवतीं पतिसेविनीं। म जस्ती पतिपरायणा युवती पत्नीलाई छाडेर तपाई कुबुद्धिवश प्रतिदिन वेश्याका साथ इच्छानुसार रमण गर्नुहुन्छ। तपाई नै भन्नुहोस् कि रूपवती तथा कामासक्त चित्त भएकी म युवतीको पति संसर्ग बिना के गति भयो होला? म अत्यन्त राम्री छु तथा नवयौवनले उन्मत्त छु। तपाईको संसर्ग बिना व्यथित चित्त भएकी म कामजन्य दुःखलाई कसरी सहन सक्छु? तब सुतजी भन्नुहुन्छ, त्यस स्त्रीले यस प्रकार भनेपछि त्यो मूर्ख बुद्धि ब्राह्मणाधम स्वधर्म विमुख दुष्ट पापी बिन्दुकले भन्न लाग्यो। बिन्दुक भन्दछ, कामबाट व्याकुल चित्त भएर तिमीले यो सत्य नै भनेकी छौ। हे प्रिय, तिमी भय त्यागिदेऊ र म जुन तिमीसित हितको कुरा भन्दछु त्यसलाई सुन। तिमी निर्भय भएर नित्य परपुरुषका साथ संसर्ग गर, उनीहरूलाई सन्तुष्ट पारी उनीहरूबाट धन तान। त्यो सारा धन वेश्याप्रति आसक्त मन भएको मलाई दिने गर। यसबाट तिम्रो र मेरो दुवैको स्वार्थ सिद्ध हुनेछ। सुतजी भन्नुहुन्छ, पतिको वचन सुनेर त्यसकी पत्नी चञ्चुलाले प्रसन्न भएर उसले भनेको कुरा मानी। ती दुवै दुराचारी पति पत्नीले यस प्रकार सम्झौता गरे तथा ती दुवै निर्भय चित्तले कुकर्ममा लीन भए। यसरी दुराचारमा डुबेका ती मूर्ख चित्त भएका पति पत्नीको धेरै जसो समय व्यर्थै बिते। त्यसपछि शूद्र जाति या वेश्याको पति बनेको त्यो दूषित बुद्धि भएको दुष्ट ब्राह्मण बिन्दु समय अनुसार मृत्यु भएपछि नरकमा पर्यो। धेरै समय नरकको दुःख भोगेर त्यो मूर्ख बुद्धि पापी विन्ध्य पर्वतमा डरलाग्दो पिशाच भयो। यता तस दुराचारी पति बिन्दुक मरेपछि त्यो मूढ हृदया चञ्चुला धेरै समयसम्म पुत्रहरूका साथ आफ्नै घरमा बसी। यस प्रकार प्रेमपूर्वक कामासक्त भएर जारहरूका साथ विहार गर्दै गरेकी त्यस चञ्चुला नामक स्त्रीको बिस्तारै बिस्तारै यौवन समयसँगै ढल्किन लाग्यो। एक दिन दैवयोगले कुनै पुण्य पर्व आएपछि त्यो स्त्री भाइ बन्धुहरूका साथ गोकर्ण क्षेत्रमा गई। तीर्थयात्रीहरूको सङ्गतले त्यसले पनि त्यस समय गएर कुनै तीर्थको जलमा स्नान गरी फेरि त्यो साधारणतया मेला हेर्ने दृष्टिले बन्धुजनहरूका साथ यत्र तत्र घुम्न लागि। घुम्दा घुम्दै कुनै देव मन्दिरमा त्यसले एकजना दैवज्ञ ब्राह्मणको मुखबाट भगवान शिवको परम पवित्र एवं मंगलकारिणी उत्तम पौराणिक कथा सुनि। कथावाचक ब्राह्मण भनिरहेका थिए कि जो स्त्री परपुरुषका साथ व्यभिचार गर्दछे त्यो मरेपछि जब यमलोकमा जान्छे तब यमराजका दूतले त्यसको योनिमा तताएको फलामको परिघ हालिदिन्छन्। पौराणिक ब्राह्मणको मुखबाट यो वैराग्य बढाउने कथा सुनेर चञ्चुला डरले व्याकुल भएर त्यहाँ काम्न थाली। जब कथा समाप्त भयो र मानिसहरू त्यहाँबाट बाहिर गए तब त्यो भयभीत नारी एकान्तमा शिवपुराणको कथा वाचन गर्ने ती ब्राह्मणसित भन्न लागिन्, हे ब्राह्मण, म आफ्नो धर्मलाई जान्दिन थिएँ, यसैले मद्वारा धेरै ठुलो दुराचार भयो। स्वामी, यसलाई सुनेर म माथि अनुपम कृपा गरी तपाई मेरो उद्धार गर्नुहोस्। हे प्रभु, मैले मूर्ख बुद्धिका कारण घोर पाप गरेँ। मैले कामान्ध भएर आफ्नो सम्पूर्ण युवा अवस्था व्यभिचारमा बिताएँ। आज वैराग्य रसबाट ओतप्रोत तपाईँका यी प्रवचनहरूलाई सुनेर मलाई ठूलो डर लागिरहेको छ। म कामी रहेकी छु र मलाई यस संसारबाट वैराग्य भएको छ। म मूर्ख चित्त भएकी पापिनीलाई धिक्कार छ। म सर्वथा निन्दाको योग्य छु। म कुत्सित विषयहरूमा फँसेकी छु र आफ्नो धर्मबाट विमुख भएकी छु। थोरै सुखका लागि आफ्नो हितको नाश गर्ने तथा भयंकर कष्ट दिने घोर पाप मैले अन्जानमा नै गरिदिएँ। हाय, थाहा छैन कुन कुन घोर कष्टदायक दुर्गतिमा मलाई पर्नुपर्नेछ र त्यहाँ कुन बुद्धिमान पुरुषले कुमार्गमा मन लगाउने म पापिनीलाई साथ देला। मृत्युकालमा ती भयंकर यमराजका दूतहरूलाई म कसरी हेर्न सकुली? जब ती बलपूर्वक मेरो घाँटीमा पासो लगाएर मलाई बाँध्नेछन् तब म कसरी धैर्य धारण गर्न सकुला? नरकमा जब मेरो शरीर टुक्रा टुक्रा पारिन्छ त्यस समय विशेष दुःख दिने त्यस महायातनालाई म त्यहाँ कसरी सहन सकुली? दुःख र शोकले ग्रस्त भएर म दिनमा सहज इन्द्रिय व्यापार र रात्रिमा निद्रा कसरी प्राप्त गर्न सकुली? हाय, म मरे, म जले, मेरा हृदय चिरिएकाले म सब प्रकारले नष्ट भएँ, किनभने म हर तरहले पापमा नै डुबिरहेकी छु। हा विधे माम महापापे दत्वा दुस्सेमुसिम हठात। हाय विधाता, म पापिनीलाई तपाईँले हठात यस्तो दुर्बुद्धि किन दिनुभयो जो सबै प्रकारका सुख दिने स्वधर्मबाट टाढा गराइदिन्छ। हे द्विज, भालाले घोचिएको व्यक्ति अग्लो पर्वत शिखरबाट झर्दामा जस्तो घोर कष्ट पाउँछ त्यसलाई भन्दा पनि करोड गुणा कष्ट मलाई छ। हजारौं अश्वमेध यज्ञ गरी अथवा हजारौं वर्षसम्म गंगा स्नान गर्दामा पनि मेरो घोर पापहरूको शुद्धि सम्भव देख्दिन। म के गरौँ, कहाँ जाउँ र कसको आश्रय लिउँ? म नरकगामिनीको यस संसारमा कसले रक्षा गर्ला? हे ब्राह्मण, तपाई नै मेरो गुरु हुनुहुन्छ, तपाई नै माता, तपाई नै पिता हुनुहुन्छ। तपाईको शरणमा आएकी म दीन अबलाको उद्धार गरिदिनुहोस्, उद्धार गरिदिनुहोस्। तब सुतजी भन्नुहुन्छ, एते संजात निर्वेदाम पतिताम चरणाद्वये। हे सौनक, यस प्रकार खेद र वैराग्यले युक्त भई चञ्चुला त्यस ब्राह्मणको चरणमा लडी। तब ती बुद्धिमान ब्राह्मणले कृपापूर्वक त्यसलाई उठाएर यस प्रकार भन्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। समादरणीय श्रद्धालु भक्तजनहरू, आज मैले चतुर्मासको पहिलो दिन अर्थात् हरिशयनी एकादशीको दिन यहाँहरूलाई श्री शिव महापुराणको महात्म्यको पहिलो अध्यायबाट तेस्रो अध्यायसम्मका सुन्दर कथाहरू जस्ताको तस्तै प्रस्तुत गरे। यतिका बेरसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा हामीलाई हेरेर अनि सुनेर बस्नु भएकोमा यहाँहरू सबैको सकल मनोकामना, सकल इच्छा चाहना भगवान श्री पशुपतिनाथले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै आजको सुन्दर अनि पावन पवित्र बसाइबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। भोलि पुनः दोस्रो दिनको बसाइमा हजुरहरूलाई चौथो अध्याय भन्दा अगाडिको पावन अनि पवित्र कथाहरू लिएर उपस्थित हुने नै छु। कथा सुन्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला अनि ज्ञान बाँडे पुण्य मिल्छ। भिडियोलाई जति सक्नुहुन्छ त्यति धेरै सेयर पनि गर्नुहोला। हस्त अस्तु शिव।